दर्शकवृन्द नमस्कार। आज हामी यहाँहरूमाझ एउटा छुट्टै प्रसङ्ग लिएर उपस्थित भएका छौँ। अहिले गाउँ बस्तीहरूमा संस्कार, संस्कृति, पुरानो परम्परा, रीतिरिवाजको संरक्षण र अझ भन्नुपर्दा त्यसलाई बचाउनको लागि पुराना पुस्ता अहोरात्र खटिरहनु भएको छ। उहाँहरूसँग अनुभव पनि छ र आज हामीले उहाँहरूसँग तिनै पहिलाका दुःख र अहिले गाउँघरमा चलेको विकासको लहरसँग उहाँहरूका कथाहरू अथवा उहाँहरूका विचारहरूलाई यहाँहरू सामु ल्याएका छौँ।
खुर्सानी रञ्जना, खुर्सानी रञ्जना, दिन राति मायाको सम्झना, आयो पानी
80 वर्ष पार गरिसक्नु भएको छ। अब यहाँहरूले धेरै अनुभव पनि बटुल्नु भएको छ। यहाँहरू सानो सानो हुँदा अथवा यहाँहरूको अझ भन्नुपर्दा वंशको पालाका त्यति बेलाको काम गराई, त्यति बेलाका दुःख र अहिलेको यो समाज, अहिलेको यो परिवर्तन, यसमा अब तुलना गर्दाखेरि के फरक पाउनुहुन्छ, कस्तो छ?
यी कपडा यस्ता कपडा लगाइयो छ, उठेर हामीले कोराको दौरा, कोराको टोपी, कोराको धोती। अब महिलाले खालि पिस्ने हो। अहिलेको भगवान् अति राम्रा। झरी भन्न पाइन्थ्यो, बाल कामदारी त कति गरियो कति गरियो। अहिले हात्तीमा जन्मेको मान्छे हो त हजुर, हो हामी होइन त। अहिले सत्यसम्म पुरा लामो आयो त हाम्रो हो नि त। यो देख्न पाउँदाखेरि मान्छे पाती भात खाने जस्तो लाग्छ हजुर। त्यही हो हजुर, हामी हात्तीमा जन्मे मान्छे अहिले यो देख्दाखेरि सत्य हो त। यो धनी धनी क्या हो, गरिब क्या हो, एक नाश त्यो भन्छु मैले प्रभु।
भनेपछि यहाँहरूको भनाइमा पहिलाभन्दा अहिले धेरै सुख छ।
सुख त अति राम्रो। हेर्नुहोस्, महिलाहरूले पिस्न परेन, छोरा मान्छेले नुन बोक्न परेन, होइन हजुर। अहिलेको भवन अति राम्रा।
झरेको मैना झरेको मैना, खोली सुत्यो खै पानी खै छैन, आयो पानी छोयो
पहिला खेतीपाती गरिन्थ्यो रात दिन जोडेर। अहिले सबै बारी अब जङ्गल भई रुदिलो भरियो। अब मान्छे कोही छैन, गाउँमा लास परे तह परे फाल्ने मान्छे छैन। जग्गा जमिन बाँझिए, घर कटेर बङ्गालाहरू अब कोही स्याउली लागेका छन्, कोही भत्किएका छन्। यो देख्दाखेरि अचम्म लाग्छ हजुर मलाई।
ए खुर्सानी रञ्जना, खुर्सानी रञ्जना, दिन राति मायाको सम्झना, आयो पानी।
अस्ति बुटोल गएको अर्गलीमा काफल देखेँ, यहाँ काफलको एउटा जरो छैन। काफलका नाम कस्ता थिए भने किचिने काफल, बाक्ले काफल, त्यहाँबाट ओल्ला बुटाबाट पल्ला जाने, पल्ला बुटाबाट पल्ला जाने, त्यस्ता काफल हुने। यिनी जम्मै हराएर यही उत्तिस जति रोपेर अलिअलि हरिभरि भयो। चौतारी यहाँ चाहिँ एकदम कालै हुने, त्यसको रोक्सी बनाउने, त्यसको फेरि अब झारतिमको चौतारी, त्यहाँबाट ओइसालु त ठेका लगाएर टिप्ने, तिनी ओइसालु पनि हरा। त्यहाँबाट पहिला पहिला यिनी चाहिँ गिठा तिनी केटाकेटीले चोर्ने, उखु चोर्ने, खान नपाएर हो त अचल तिनी उखु पनि त्यही खोला फालिया छन्, गिठा खोलाभरि छन्, केही खाना अब केटाकेटीले पनि गर्न छोडे।
हो, खान नपाएर। नमस्कार, म मालिका 5 चप्लेटी गोविन्दबहादुर विक। पहिला पहिला केही कपडा हुन्न थियो, हेर्नुहोस्, अल्लो सिस्नो हुन्थ्यो। त्यो सिस्नो काटेर त्यसका चाहिँ कमेरो हालेर ताउलामा पकाएर त्यसमा पकाएर चाहिँ त्यो त्यसका अल्लोका धर्सा चाहिँ नि बुटा यस्तै सुकाएर त्यहाँ त्यसलाई छटाएर त्यसका कपडा बनाएर सलक्क कपडा यहाँ टाउकामा बाँधेर न्यानो गरेर बस्थे।
जुत्ता थिएनन्, चप्पल थिएनन्, एकसरा कपडा थिए। अब छपा थिए, अर्नी खर्च बोकेर हिँडिन्थ्यो। झरी भन्न पाइन्न थियो, बादल भन्न पाइन्न थियो। हिउँ आए पनि सहन पर्यो, पानी आए पनि खट्न पर्यो। गहराका कुनामा पानी पट्टिन्थ्यो। उड्किलेरी डोकाको ओत गरेर रात काटिन्थ्यो। हिँड्दाखेरि बिहान उकालो बाटो राति हिँड्ने भनेर अब 4 बजी उठेर जो हिँडिन्थ्यो, त्यसरी 16 दिनका दिन नुन ल्याएर खाइयो हजुर।
सत्य हात्तीको जन्म हो त हाम्रो। अहिले कोली त राम्रो छ नि, अहिले त्यो जमाना अति राम्रो।
पहिला खेतीपाती गरिन्थ्यो रात दिन जोडेर। अहिले सबै बारी अब जङ्गल भई रुदिलो भरियो। अब मान्छे कोही छैन, गाउँमा लास परे तह परे फाल्ने मान्छे छैन। जग्गा जमिन बाँझिए, घर कटेर बङ्गालाहरू अब कोही स्याउली लागेका छन्, कोही भत्किएका छन्। यो देख्दाखेरि अचम्म लाग्छ हजुर मलाई।
मादलो दुई ताला, मादलो दुई ताला, ज्यानको के छ मेरो त यही चाला, आयो पानी चोयो
जडीबुटी खाने, सागपात खाने, अन्न सितिमिति नहुने, खालि घरको मात्रै अन्न, जान थुप्रै भयो, पुग्दै नपुग्ने। त्यस्ता त्यस्ता जमाना, त्यस्ता त्यस्ता स्थितिहरू सबै हामीले बेहोर्यौँ।
अहिले जति जनता बढ्छ उति खाना पुगेको छ होइन।
र सुखको कुरा गर्ने हो भने त हाम्रै सामनेमा अहिले काफी सुख छ, तर पुरानो संस्कृति, पुरानो चाहिँ सृष्टि जगाएर राख्न समस्या भयो। युवा पुस्ताहरूले चासो गर्दैनन्, हामीहरूले धान्नै सक्न छोडियो, अब गर्नै सक्न छोडियो।
मादलु दुई तला, मादलु दुई तला, ज्यानको तला मेरो त यही तला, पानी छोयो।
आओ धोएर शुक्ला रा, धोएर शुक्ला रा, तेरा चाला सधैँलाई पुग्ला रा।
त्यति बेलाको राजनीति, त्यति बेलाका कुरा र अहिलेको व्यवस्था, यो राजनीति हेर्दाखेरि तुलना गर्दाखेरि के फरक छ, कस्तो लाग्छ यहाँलाई?
मेरो जन्म 2004 सालको हेर्नुहोस्। राणा शासन भन्ने थियो अरे, 7 सालमा हराएको अरे। त्यहाँदेखि मुख्य जिम्मालको पालो भयो। मुख्य जिम्मालका बेठीतिर नगए पाटो लौ तँलाई दण्ड गर्छु सजाय गर्छु भन्ने। आज एउटा गइएन भने मुख्य जिम्माललाई भोलि दुईवटा भएर पनि आएर त्यो बेठी तिर्न पर्यो हेर्नुहोस्। त्यो बेठी तिरेर अब कोत्रो पनि हो कि
बेठी भने के हो?
बेठी भनेको त्यो मुख्य र जिम्माले
सालको एक टाइम खेतारो जाने त्यसका।
खेतारो त्यसै जाने हेर्नुहोस्, दण्डतिर जस्तो जरिमाना।
ए दण्डतिर जस्तो हो, जरिमाना।
पञ्चायती काल आयो, पञ्चायती कालमा यस्तै पहिला केही थिएन, यस्तै चौरामा बसेर बैठक गर्ने हो। अब आउनु बजेट आउन्न त्यो
अहिले कस्तो लाग्छ यहाँहरूले त अब त्यति बेला नि भोग्नुभयो, अहिले पनि भोगिरहनु भएको छ।
होइन। अहिले त एकदम राम्रो छ, राम्रो त छ।
रातभरि मुख खाइरहनु भुक्छ, त्यो बारी खनेर विपत्त पारो छ।
अब के गर्ने, प्रतिनिधिको यो हाम्रो गरिब ठाउँमा एउटा नभई पनि भएको छैन।
त्यहाँबाट बिहान पख फेरि माइला घर पहिले सर्छ त्यो बारीमा आएन, त्यहाँ चाहिँ निस्के जाने फेरि पानी खाएर जाने हो त यता खोला छानो उकालो भुक्दै जान्छ।
यो हुनु पनि धिक्कारै छ। कति सकर छ घर उत्तर पञ्चायती कालमा त बरु हामीले घरको काम पनि गर्थ्यौँ, अहिले त घरको काम गर्नु छैन। प्रतिनिधिलाई साह्रै नै दुःख छ, तर जनतालाई त एकदम राम्रो छ अहिले त।
अनि बुवा, यो पहिले पहिले तपाईँहरूका जमानामा अब यो राति राति अब कटेरामा सल्लाह गर्ने केटीहरूसित अनि गीत गाउने चलन थियो। अहिले त्यसलाई दोहोरी गीत भन्छ, अहिले दिउँसै पनि गाउँछ होइन, अहिले त रेस्टुरेन्टहरूमा होटलहरूमा गाउँछ।
दिउँसो गाउँछ। हजुर,
त्यति बेलाका गीतहरू अब कसरी गाउनुहुन्थ्यो, कहाँसम्म पुग्नुहुन्थ्यो?
तब पुग्यो हेर्नु, यो जङ्गल काटेर गयो उता यो डाँडो काटेर घुमेरका केटी त्यहाँ डाक्ने, यताको यो राम्चो ढुङ्गा रमात उता बिचमा सल्लाह गर्ने, जङ्गलमा बस्यो हेर्नुहोस्।
कस्ता गीत गाउँथे त्यति बेला?
यही हो, यही रेले सल्लाह, यिनी चुड्के हुन्
जोडी
रियलै साला त पछि
पुरा। रेले सल्लाह हो, रेले सल्लाह हो। सुनोमा त धेरै गाएनन् हेर्नुहोस् है।
तपाईँहरूको पालाको एउटा गीत सुनाउनुहोस् न हामीलाई।
सुरुमा
तिनी हुन् सुनाए
होइन, तपाईँको पालाको एउटा गीत हामीलाई पनि सुनाइदिनुहोस् त ल।
सुन्ना मायाले धोर त्यस चिरे पोइदा लोभायो।
त्यही हो सुनि मायाको
सुन्ना मायाले बाँसको छोरो घरानी रिम्दै घुम्दै आउँछु हजुरलाई भनी मेटे है।
सरकार छोडिदियो न।
के भन्यो यो गीतले के भन्यो हामीलाई सुनाइदिनुहोस्, सम्झाइदिनुहोस् त्यसो।
धरती चिरी पैदा भयो बाटो छोरो भनी रिम्दै घुम्दै आयो हजुरलाई भनी, यही भने मैले यो सुन्नु है, त्यही भनेछु को हजुर।
अनि पहिला यहाँहरूका पाला अब दुःख पनि थियो खेतीपाती गर्न, अहिले अलि सुख छ। पहिलेका दिन र अहिलेका दिन सम्झिँदाखेरि के कतिको फरक छ अहिले?
अहिले त स्वर्ग
अहिले त अब बाटाघाटा पानीको लागि अब आनन्द छ, स्वर्ग छ। पानी बोक्न परेन, दाउरो बोक्न परेन, घाँस बोक्न परेन। अब मान्छेलाई टहल मात्रै चाहियो, खाना मिठो चाहियो, काम गर्न धौ भयो जग्गा।
अहिले कलिया भगवान्ले पुऱ्याइदिनु भएको छ एकदम।
अब
हामी सत्यमा जन्मे भन्ने, हामी त हत्तीमा जन्मेका त होइन हजुर।
धर्म र कर्म भन्ने सकिए जस्तो लाग्न लाग्यो मलाई।
ए धर्म कर्म अहिले सकिए जस्तो लाग्यो यहाँहरूलाई?
हजुर,
किन, कसरी?
होइन, सबै कुरा मानिसमा विश्वास छैन, धर्म छैन, नचाहिँदा नचाहिँदा काम गर्न लाए मान्छेले।
माया रातिमा भेट भयो यो सिद्ध पातीमा,